नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरवृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिको पारम्यलाई बताउने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान श्री पराशर महर्षिले भगवानको कृष्णावतारसँग सम्बद्ध प्रसङ्गहरू सुनाइरहनु भएको छ। मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। गएका प्रसङ्गमा हामी श्रवण गर्दै थियौँ। भगवानले जरासन्धलाई 18 पटकसम्म परास्त गर्नुभयो। त्यस पछाडि कालयवन, जसलाई मुचुकुन्दद्वारा भस्म गराउनुभयो। महाराज मुचुकुन्द देवताका पक्षमा लागेर असुरहरूमाथि विजय प्राप्त गराउनु भएको थियो। उहाँ एक विशाल गुफामा विश्राम गरेर रहनुभएको। देवताहरूले भनिदिएका थिए, महाराज तपाईलाई जसले जगाउँछन् त्यो जलेर खरानी हुन्छ। कालयवन भगवानलाई लखेट्दै लखेट्दै गएको थियो। भगवान गुफामा अन्तर्धान हुनुभयो। सुतिरहेका मुचुकुन्दलाई भगवान मानेर उसले लात प्रहार गर्दछ। उहाँको आँखा खुल्यो, कालयवन जलेर भस्म भएको छ। भगवान आउनुभयो, वार्ता भयो, स्तुति गर्नुभयो। भगवानले मुचुकुन्द महाराजलाई आफ्नो परिचय पनि दिनुहुन्छ अनि अगाडि उहाँको उद्धार हुने कुरा पनि बताउनुभयो। भगवान त्यहाँबाट जानुहुन्छ। मुचुकुन्द महाराज बाहिर निस्कँदाखेरि कलियुग लागेको भान हुन्छ उहाँलाई। मनुष्यहरू पनि होचा होचा छन्, बलहीन छन्, वृक्षहरू पनि साना साना छन्, पशुहरू पनि त्यस्तै त्यस्तै देखिन लागे। कलीमा यस्तै हुन्छ भनेको थियो।
त्यसकारणले उहाँ गन्धमादन पर्वत तपस्या गर्नका निमित्त जानुहुन्छ। उहाँले आफ्नो मोक्षको बाटो तयार गर्दै रहनुभयो। उहाँको पनि अर्को जन्म भयो, त्यस जन्मबाट उहाँ भगवत धाम जानुहुन्छ। भगवान यतातिर गुफाबाट आएर मथुरामा 3 करोड म्लेच्छ सेना लिएर आएको थियो कालयवनले। ती सबैलाई संहार गर्नुहुन्छ। बलरामजीका साथ अब द्वारका प्रस्थान गर्नुभयो। सम्पूर्ण द्वारकावासीहरू अत्यन्तै आनन्दित छन्। एक दिन बलरामजीले विचार गर्नुभयो, अब सबै प्रकारको विघ्न अनि यो अशान्ति शान्त भइसकेको छ, अब म एकपटक जानु पर्यो ब्रजभूमिमा। मा यशोदा, नन्द बाबा, अरू ती गोपिनीहरू, ती गोपहरू, ती गाई, श्री वृन्दावन धाम सबैसँग मिलेर आउनु पर्यो, त्यहाँको आनन्द लिन पर्यो भनेर भगवानसँग बिदा मागेर बलरामजी वृन्दावन प्रस्थान गर्नुहुन्छ। पुग्नुभयो, सबैजना अत्यन्तै प्रसन्न हुनुहुन्छ। ततो गोपांश्च गोपीश्च यथा पूर्वममित्रजित तथैवाभ्यवदत् प्रेम्णा बहुमान पुरस्सरम। बलरामजीलाई भेट्ने बित्तिकै गोप गोपीहरू अत्यन्तै हर्षित हुन्छन्। यशोदा मैया, नन्द बाबा, हर्षको सीमा छैन। सबै आएर अङ्कमाल गर्दछन्। कसैलाई प्रेमपूर्वक उठाउनुहुन्छ, गलामा लगाउनुहुन्छ बलरामजी। कोही ठट्टा गर्छन्। बलरामजी धेरै विनोद गर्नुहुन्थ्यो, ठट्टा गर्नुहुन्थ्यो। त्यो पुरानो समयलाई सम्झे गोपीहरू पनि गोपहरू पनि बलरामजीका साथ वार्तालाप गर्दछन्। यो वियोगका कुराहरू गरेर कहिलेकाहीँ गोपीहरू आँखाबाट आँसुका धारा बगाउनुहुन्छ। गोपहरू पनि उसै गरिकन कहिलेकाहीँ प्रणय कोपमा गोपिनीहरू कोही घुर्की लगाउने। समय बित्दै गयो। अब त गोपिनीहरूले भगवानको समाचार पनि सोध्न लाग्नुभयो। पहिले हर्ष भयो, त्यस पछाडि भगवानको वियोग र भगवानका वार्ता गर्दै गोपिनीहरू रोइरहनु भएको छ। गोप्यः पप्रच्छुरपरा नागरी जनवल्लभः कच्चिदास्ते सुखं कृष्णश्चल प्रेमलवात्मकः। एक गोपिनीले भन्न लाग्नुभयो, त्यो श्याम सुन्दरको त अत्यन्तै चञ्चल स्वभाव थियो, अनि अलिक दिन प्रेम गर्ने, अलिक दिनमा छोडिदिने। तर आज मथुरावासी ती युवतीहरूको प्रेममा मग्न भएको छ। बलरामजी, गोविन्दले कहिले हामीलाई सम्झन्छन् र उनी त आनन्दमा डुबेका होलान् अघि। के छ समाचार? जसरी एउटा भमरो त्यस बेलासम्म फूलसँग प्रेम गर्दछ जबसम्म फूलमा रस रहन्छ, उसै गरी अर्को अधिक रस भएको फूल भेट्यो भने उसले छोडिदिन्छ पहिलेकालाई। श्रीकृष्ण त्यस्तै छ। ऊ त वहाँ गएको छ, नगरको शोभा, नगरवासिनी नारीहरूको त्यो आनन्द उसले कहिले हाम्रो स्मरण गर्दछ र? कच्चित स्मरतिनः कृष्णो गीतानुगमनम कलम। हामी सँगै बसेर गीत गाएका थियौँ, विहार गरेका थियौँ, त्यो चर्चा कन्हैयाले कहिले गर्दछ? कहिले यी आमा जो दिनरात गोविन्दका वियोगमा रोइरहेकी छन्, त्यस्ती यशोदाको स्मरण गर्दछ गोविन्दले? कहिले बाबा नन्दलाई सम्झिन्छ उसले? कहिले हामी सखीहरू, हामी गोठाल्नीहरू, यिनीहरू पनि थिए साथमा भनेर कहिले चर्चा गर्छ र उसले? अथवा यहाँका गाई, यो वन, यहाँका गोपहरू, यमुनाजी, गोवर्धन गिरी, यी कसैको पनि स्मरण गर्दछ गोविन्दले? के छ समाचार? अर्की एक गोपिनीले बीचमै आएर भन्नुहुन्छ, भयो भयो भयो, त्यस्ता निष्ठुरीको कथा गरेर के काम छ र? चर्चा बन्द गर। अथवा किम तदालापै क्रियन्ताम अपराह कथा, अरू नै कुरा गरौँ जसले हामीलाई जीवनमा यति ठुलो धोका दिएको छ, गएपछि हामीलाई सम्झेको छैन, फर्केको छैन, उसका विषयमा चर्चा गरेर हामी किन दुखी हुने? हे गोपी, अब चर्चा छोडिदेऊ। फेरि अर्की गोपिनीले बीचमै भन्न लाग्नुहुन्छ के माता अनि पिता, बन्धु, पति, कुटुम्ब यी सबलाई छोडेर हामी उसैका शरणमा गएका थियौँ। गोपिनीहरूले गोपी गीतमा पनि यही नै भन्नुभएको थियो, पतिसुतान्वय भ्रातृबान्धवान अतिविलङ्घ्यते अन्त्यच्युतागताः। श्रीमद् भागवतमा हामीले पति छोड्यौँ, पुत्र छोड्यौँ, दाजु भाइ पिता माता बन्धु बान्धव सब छोडेर हजुरका चरणको आश्रय लिन आएका थियौँ, तर वनमा हामीलाई छोडेर जानुभयो। हे श्याम सुन्दर, अब त दर्शन दिनुहोस् भनेर आज त्यही भाव यहाँ गोपिनीहरू व्यक्त गरिरहनु भएको छ। सबै चिज हामीले उसैलाई नै मान्यौँ, तर आज यहाँसम्म उसले धोका दियो कि जस्तो कि कसैले धेरै उपकार गरेको छ कसैका लागि, जसका लागि उपकार गरेको हो त्यो व्यक्तिले उपकार गर्नेलाई सम्झँदै सम्झेन, त्यसलाई कृतघ्न भनिन्छ। यो त यस्तो कृतघ्न ठहरिएको छ यो कन्हैया कि हामीलाई त पटक्कै सम्झँदा पनि सम्झँदैन। सन्त्यक्तस्तत्कृतेस्माभिः अकृतज्ञध्वजो हि सः। कोही गोपिनीले भन्नु, बलरामजी सत्य सत्य बताउनुहोस् त, कहिलेकाहीँ कृष्ण यो ब्रजभूमिमा आउनका लागि चर्चा गर्छन्, मैले जानु छ वृन्दावन भनेर कहिल्यै सभाका बीचमा बोल्छन्? तपाईँले कहिले सुन्नुभएको छ उनका मुखबाट यस्ता वाणीहरू? यसो भन्दा भन्दै गोपिनीहरू रुनुहुन्छ। कोही कोही भन्नुहुन्छ, नै नै त्यो दामोदर कृष्ण आज उसको चित्त त नगरवासिनी ती स्त्रीहरूका वार्तामा र प्रेममा फसिसकेको छ, उसले हामीलाई सम्झन फुर्सद कहाँ छ र याद कसरी गर्दथ्यो र? हामीलाई त यही लाग्छ अब यस जीवनमा श्याम सुन्दरसँग हाम्रो कहिल्यै भेट हुँदैन। अपेत प्रीति अस्मासु दुर्दर्शः प्रतिभाति नः। हामीले कहिल्यै यी नयनले दर्शन गर्न पाउँदैनौँ, हामीलाई त यस्तै लाग्छ। यसो भन्दा भन्दै गोपिनीहरू बोल्न नसक्ने हुनुभयो। श्रीमद् भागवतका अनुसार भगवानले सन्देश दिएर उद्धवजीलाई पठाउनु भएको छ गोपिनीहरूलाई सम्झाउन, परन्तु श्री विष्णु पुराणमा त्यस्तो प्रसङ्ग छैन। स्वयं बलरामजी जानुभएको छ। बलरामजीलाई भगवानले केही सन्देश पठाउनु भएको थियो। ती मिठा वाणीहरू, भावपूर्ण त्यो सन्देश बलरामजीले सुनाइदिनु भयो। भाव यही थियो, गोपिनी हो, तिमीहरूका वियोगमा मलाई पनि अत्यन्तै पीडा भइरहेको छ। कुनै दिन त्यस्तो आउनेछ, हाम्रो मिलन हुनेछ, चिन्ता नगर। म यहाँ शरीरले भए तापनि मनले म सधैँ तिमीहरूका साथमा छु। यस प्रकारका मनलाई हरण गर्ने अनि शान्तिप्रिय, प्रेमपूर्ण अनि कुनै प्रकारको घमण्ड पनि नभएको त्यो सन्देश सुनेर गोपिनीहरूलाई अलिकति सान्त्वना मिल्यो। त्यस पछाडि फेरि वार्ता गर्न सक्ने हुनुभयो। बलरामजीका साथ फेरि चर्चा गर्ने, जहाँ जहाँ जस्ता जस्ता लीलाहरू भएका थिए श्री वृन्दावनमा त्यहाँ त्यहाँ जाने र त्यो पूर्व समयको स्मरण गर्ने। यसरी दिन बित्दै बित्दै गयो। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्, वने विचरतस्तस्य सह गोपैर्महात्मनः मानुषच्छद्मरूपस्य शेषस्य धरणी धृतः। आफ्ना कार्यद्वारा अनेक लीला गर्दै गर्दै पृथ्वीमा आउनुभएका श्री बलरामजी श्री वृन्दावनमा विहार गरिरहनु भएको छ। आज साक्षात् पृथ्वीलाई धारण गर्ने शेष माया मानव रूप बनाएर एक गोपिनीहरूका साथ विहार गर्नुभयो। विहार गर्दै गर्दै जब वनका भित्र प्रवेश गर्नुहुन्छ, वरुणदेवले विचार गर्नुभयो, हो साक्षात् अनन्त शेषजी आज मनुष्य बनेर आउनुभएको छ, यसबेला उहाँको स्वागत गर्नुपर्छ, सेवा गर्नुपर्छ, यो हाम्रो कर्तव्य हो। वारुणी देवीलाई सम्बोधन गरेर भन्नुभयो, हे देवी सुन, अभिष्टा सर्वदा यस्य मन्दिरे त्वं महौजसः अनन्तस्योपभोगाय तस्य गच्छ मुदे शुभे। हे मदिरा, महाबलशाली अनन्त साक्षात् शेषजी, जसले सदैव तिमीलाई इच्छाउनुहुन्छ, चाहनुहुन्छ। तिमी त्यस प्रकार नागलाई, शेषलाई उन्मत्त बनाउन समर्थ छेउ, जाऊ। जसरी उहाँले भोग गर्न चाहनुहुन्छ त्यसरी तिमी प्रयुक्त भएर उहाँको सेवा गर। जो मदिरा भनिन्छ, वारुणी मदिरा, मदिराका पनि केही कोटीहरू हुन्छन् जो देवताहरूका लागि हुन्, त्यस प्रकारको रस। त्यसैगरी सर्प जातिका लागि हुने, नाग जातिका लागि हुने, असुरहरूका लागि हुने, यसका पनि अलग अलग प्रकारहरू हुन्छन्। वनस्पतिमा एक प्रकारले पाइने जो मत्त बनाउने पन हो, त्यस प्रकारको रस हो, त्यसलाई नै यहाँ वारुणी मदिरा भनेर बताइएको छ। यसैको अत्यधिक उपयोग गर्नाले गर्दा यदुवंशीहरू आफू आफूमा लडालड गरेर समाप्त भए। उनीहरू आफूलाई सम्हाल्न नसक्ने हुन्छन्। यो प्रसङ्ग यदुकुल संहारका समयमा आउनेछ। यिनै मदिरा जो वारुणी मदिरा, वरुणदेवले आज्ञा दिनुभएको छ, बलरामजीको सेवाका निमित्त तिमी जाऊ। अब उनी एक वृक्षका टोड्कामा वारुणी मदिरा एक सुन्दर रूपले पान गर्नलाई योग्य बनेर बसेकी छन्। कदम्ब वृक्षका कोटरमा बसेकी अति सुगन्ध आयो। बलरामजी ती गोपिनीहरूलाई साथमा लिएर वनमा विहार गर्दै हुनुहुन्छ। जसको जहाँ राग बनेको हुन्छ नि, जे चिज खान अभ्यस्त भएको हुन्छ, त्यसको गन्ध सुगन्ध कहीँ टाढैमा छ भने पनि त्यसले उसको चित्तलाई तानिरहेको हुन्छ। जस्तो कोही धुम्रपान गर्ने व्यक्ति छ, अलि टाढै कसैले चुरोट खाइदियो भने उसको मन त्यहाँ व्यग्र हुन्छ दौडिनका लागि, अब त्यहाँ खिचेर लिएर जान्छ। यहाँ वारुणी मदिरा नाग जातिका साक्षात शेष बलराम, त्यहाँबाट आएको एकदम मगमग मगमग सुगन्धले गर्दा उहाँको मन टिक्नै सकेन। कहाँ छ यो भन्दै खोज्दै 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 पुग्नुहुन्छ कदम्ब वृक्षमा। देख्नुभयो त्यो धारा बगिरहेको छ, कदम्बबाट त्यो मधुको धारा बगिरहेको छ। पिउनुभयो, मस्त हुनुभएको छ। अब गीत गाउँदै हुनुहुन्छ गोप गोपीहरूका साथमा मधुर स्वरमा। अरूले पनि मदिरा पान गरेका छन्। अब त मदले विह्वल भएर पसिना पसिना हुनुभएको छ। गर्मी बढ्दै गयो। यमुनाजीका नजिक पुग्नुभयो। उहाँलाई यमुनाजीमा स्नान गर्ने इच्छा भयो। बलशाली हुनुहुन्थ्यो, जे पनि गर्न सक्ने हुनुहुन्थ्यो। उहाँले पहिले यमुनालाई आज्ञा दिनुभयो, हे यमुने, मलाई स्नान गर्ने इच्छा छ, तिमी यहाँ आऊ, म जहाँ छु। बलरामजीले आह्वान गर्नुभयो, तर यमुनाजी चटपटाउनु भएन, आफ्नै गतिमा बगि नै रहनु भएको छ। फेरि पनि बोलाउनुहुन्छ, फेरि पनि यमुनाजीले ध्यान दिनु भएन बलरामजीका वाणीमा। अब त साक्षात शेष, हातमा हल मुसल सबै छँदैछ, अत्यन्तै क्रुद्ध हुनुभयो। त्यसमा पनि वारुणी मदिरा, त्यसले पनि आफ्नो प्रभाव देखाएकै छ। मैले भनेको मान्दिनस् पापिनी, त यहाँ नआउने ठिक छ, अब तैँले मेरो शक्ति देख्ने छेस्, अब कहाँ जाँदै रहेछस् हेरौँ भनेर त्यो हलो यसरी गाड्नुभयो र यमुनाजीलाई यसरी खिच्न लाग्नुभयो। जहाँ हुनुहुन्थ्यो त्यतापट्टि खिच्नुभयो। अब यमुनाजी अनियन्त्रित भएर जतासुकै बग्न लाग्नुहुन्छ। डर लाग्यो, हो साक्षात जगदीश्वरको आज अपमान गरेँ मैले। यमुनाजी अत्यन्तै सुन्दरी रूप धारण गरेर शरीरिणी तदा भेत्य त्रास विह्वल लोचना, थरथर काँप्दै हात जोड्नुहुन्छ। प्रसीदेत्यब्रवीद रामं मुञ्च मां मुसलायुध। हजुर प्रसन्न हुनुहोस्, मैले हजुरलाई जान्न सकिनँ हे राम, हे अनन्त, क्षमा गर्नुहोस्। हजुरलाई जसरी विहार गर्ने इच्छा छ त्यसरी गर्नुहोस्, म सेवामा हाजिर भएकी छु। हे मुसलधारी, हे जगदीश, स्तुति गर्नुहुन्छ। त्यस पछाडि बलरामजीले भन्नुभयो, हे यमुने, मेरो बल वीर्यको अवज्ञा गर्नेवाली त म यही हलाद्वारा हजारौं हजार टुक्रा बनाइदिनेछु तँलाई, अवज्ञा गर्छिस्? थरथर काँपिरहनु भएको छ यमुनाजी। बलरामजीको बिस्तारै क्रोध शान्त भयो। अब जहाँनिर बलरामजी हुनुहुन्थ्यो त्यही भूभाग भएर यमुनाजी बग्न थाल्नुभयो। अहिले जहाँ गएर हामी श्री वृन्दावनमा यमुनाजीको दर्शन गर्छौँ, बलरामजीले बोलाएका ठाउँमा यमुनाजी आउनुभएको हो। त्यसकारणले यमुनाजीको विशेष महत्त्व छ त्यहाँ। विशाल जलराशि, गर्मीको समय छ, मत्त हुनुभएको छ, गोप गोपीहरूका साथ जलविहारका निमित्त प्रवेश गर्नुभयो। धेरै समयसम्म स्नान गर्नुहुन्छ। स्नान गरिसक्दा त्यो स्नानकै समयमा बलरामजीको अत्यधिक शोभा बढेको छ मैत्रेय। त्यस पछाडि त स्नान सकिँदा सकिँदा लक्ष्मीजी सशरीर प्रकट भएर बलरामजीलाई एक सुन्दर कानमा लगाउने फूल, कुण्डल अनि वरुणले पठाएको कहिल्यै पनि नओइलाउने त्यस्तो कमलको माला, यस्ता यस्ता सामग्रीहरूले सजाइदिनुहुन्छ। त्यसै गरी समुद्र समान कान्ति भएको, नील कान्ति भएको वस्त्र, नील वस्त्र, त्यो पनि लक्ष्मीजीले प्रदान गर्नुभयो। त्यो जलभित्र यति सुन्दर श्रृङ्गार गर्नुभयो, कानमा लगाउने फूल, कुण्डल, त्यो नीलाम्बर अनि पुष्पमाला, यी सबै चिज लगाएर त्यहाँबाट बाहिर निस्कँदाखेरि उहाँका शरीरबाट आएको त्यो आभा, कान्ति सर्वत्र प्रसरित भइरहेको थियो। सबैले बलरामजीको प्रशंसा गरे, उहाँको वीर्यको पराक्रमको प्रशंसा गरेका छन्। यसरी बलरामजी ब्रजमा जानुभयो, सबैलाई आह्लादित गर्नुभएको छ। धेरै समयसम्मको भगवानका साथमा भएको जो वियोग हो, त्यो वियोगजन्य पीडालाई बलरामजीले केही हदसम्म शान्त गरिदिनु भएको छ। बलरामजी यी गोप गोपीहरू जे जे गर्दा प्रसन्न रहन्थे त्यसै गरिदिनुहुन्थ्यो। त्यो बाल्य भाव नै फेरि ल्याउनु भएको छ। उसै समयमा जे जे गर्नुहुन्थ्यो त्यही त्यही गर्दै हुनुहुन्छ। केही दिनका लागि भनेर जानुभएको 2 महिनासम्म ब्रजमा बस्नुभयो बलरामजी, सबैलाई आह्लादित गरेर। अन्तिममा नन्द बाबा, यशोदा मैया, अरू पनि गोप गोपीहरूसँग विदा भएर पुनः फर्केर आउनुहुन्छ। त्यस पछाडि द्वारकामा आएर रेवतकी छोरी रेवतीसँग विवाह गर्नुहुन्छ। पहिले नै हामीले सुनिसकेका छौँ ककुद्मी नाम गरेका जो रैवत हुनुहुन्थ्यो, उहाँकी छोरी रेवती। छोरी कहाँ दिउँ कसलाई दिउँ भनेर सोध्न ब्रह्माजीका सभामा पुग्नुभएको राजा। एकछिन नाचगान हुँदै थियो, केही बेर पछाडि ब्रह्माजीसँग भेट भयो। ब्रह्माजीले भन्नुभयो, बर्बाद भयो, यसबेला धेरै समय बितिसकेको छ, तिमीले जसलाई भेटेका थियौ ती कोही छैनन् अहिले। अब 28औं द्वापरको अन्तिम समयमा कृष्ण र बलराम आउनुहुनेछ, बलरामजीका साथमा आफ्नी कन्याको विवाह दान गरिदिनु, यो आज्ञा गर्नुभएको थियो। ठिक्क बलरामजीको विवाहको समय भयो, रेवतीसँग विवाह सम्पन्न हुन्छ। बलरामजी र रेवतीबाट दुई पुत्र हुन्छन्, निषठ र उन्मुख नाम गरेका। श्री पराशर महर्षि आज्ञा गर्नुहुन्छ, मैत्रेय, एक राजा हुनुहुन्थ्यो कुण्डिनपुरका, विदर्भ देश जसको राजधानी कुण्डिनपुर हो, त्यहाँ भीष्मक नाम गरेका राजा हुनुहुन्थ्यो। अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, ऐश्वर्य पराक्रम सबैले परिपूर्ण। उहाँकी एक छोरी हुनुभयो रुक्मिणी नाम गरेकी, साक्षात भगवती लक्ष्मीजीकै अवतार हुनुहुन्थ्यो। हामीले पहिले पनि सुनेका छौँ, राघवत्वे भवेत् सीता रुक्मिणी कृष्ण जन्मनी। भगवान श्री रामचन्द्र भएर आएका समयमा लक्ष्मीजीले सीताजीको रूप धारण गर्नुभयो। भगवान श्री कृष्ण बनेर आएका समयमा लक्ष्मीजी रुक्मिणी बनेर आउनुभएको छ। अत्यन्तै सुन्दरी, एक पुत्र रुक्मी नाम गरेको हुन्छ। श्रीमद् भागवतका अनुसार त रुक्मी आदि गरेका 5 भाइ पुत्रहरू अनि एउटी छोरी रुक्मिणी भीष्मकका। परन्तु श्री विष्णु पुराणका अनुसार एउटै छोरो रुक्मी नाम गरेको अनि छोरी रुक्मिणी नाम गरेकी। अत्यन्तै दुष्ट थियो यो रुक्मी, शिशुपालको सखा थियो, धर्म कर्म ईश्वर केही पनि नजान्ने। भगवान श्रीकृष्णले रुक्मिणीजीका शील रूप गुणका विषयमा पहिल्यै सुन्नुभएको थियो, रुक्मिणीजीले पनि सुन्नुभएको थियो। बाल्यावस्थाबाटै आफ्नो मन भगवान श्रीकृष्णलाई समर्पण गरिसक्नु भएको थियो रुक्मिणीजीले। भगवान पनि भित्रैबाट चाहनुहुन्थ्यो। एक समय प्रस्ताव गर्नुभयो महाराज भीष्मकले आफ्नी कन्याको दान द्वारकाधीश भगवान श्रीकृष्णलाई गरिदिने। सोझै निषेध गरिदियो रुक्मीले, हुनै सक्दैन यो, हाम्री बहिनी कृष्ण जस्तो न जातको ठेगाना भएको न घरको ठेगाना भएको, यस्तालाई हामी दिने होइन। धेरै निन्दा गर्यो। जरासन्धको हितैषी थियो, शिशुपालको मित्र थियो। भगवानले पहिले जरासन्धका ज्वाइँ भएको कंसलाई मारिसक्नु भएको छ। त्यस समयदेखि यति शत्रुता साधन गरेको छ यसले। यी दुष्टहरू सबै भगवानका विपक्षमा थिए। यी विपक्षमा भएर नै पृथ्वीका भारलाई उतार्न भगवानलाई सजिलो पनि भइराखेको छ, किनभने युद्धका बहानाद्वारा भगवान सबलाई मार्दै हुनुहुन्छ। समय बित्दै गयो। अब वागदान गरिदियो उसले शिशुपालका साथमा विवाह गरिदिने आफ्नी बहिनीको। शिशुपाल भारी जन्ती लिएर आएको छ विवाहको बेहुलो बनेर। बिहेको धमाधम चलिरहेको छ कुण्डिनपुरमा। भगवान पनि यो समाचार पाएर बलरामजी अनि अरू यदुवीरहरूका साथमा कुण्डिनपुर जानुहुन्छ। श्रीमद् भागवतका अनुसार त जब यो दुष्टका साथमा विवाह हुने भयो भन्ने जान्नुभयो रुक्मिणीजीले, एक ब्राह्मणलाई बोलाएर एक पत्र तयार गर्नुभएको छ, सन्देश पत्र। ब्राह्मण त्यो पत्र बोकेर द्वारकामा जान्छन्, गएर सुनाउँछन्। अति सुन्दर भाव छ त्यसमा। प्रभु, जसरी पनि हजुरले आफ्नो भाग स्वीकार गर्नुपर्छ। जति बेलाबाट मैले हजुरका स्वरूप रूप गुणवैभवलाई श्रवण गरेँ त्यस बेलादेखि मेरो हृदयको जो पीडा हो, ताप हो, शान्त भएको थियो। तर आज यो दुष्टका साथ मेरो विवाह हुन लागेको छ। सिंहका अगाडि कोही स्यालले सिंहको आहार खोसेर लिएर गयो भने त्यो उसको बेइज्जत हुन्छ। आज त्यस्तै त हुन लागेको छ नि। म त हजुरकी भाग हुँ, आज दुष्टले हरण गर्न लागेको छ, उसकी बन्न लागेकी छु म। केही अवश्य पनि गर्नुहोस्। म हाम्रो कुल धर्म अनुसार अघिल्ला दिन बेहुलीले कुलदेवी गिरिजा सतीदेवीको पूजाका लागि निस्केर जानुपर्ने हुन्छ। हजुर आउनुहोस्, त्यसै समयमा मलाई हरण गरेर लिएर जानुहोस्। हजुर आउनु भएन भने, मेरो यो बिन्तीलाई सुन्नु भएन भने मैले उपवास गरेर 100 जन्म बिताउनेछु, केही नखाई नपिकन। एक जन्म उपवास गरेर शरीर त्याग दिनेछु, फेरि अर्को जन्म, अर्को जन्म, सयौँ जन्मसम्म यसरी नै मैले प्राण छोडिदिनेछु। 100 जन्म पछाडि त अवश्य पनि हजुरलाई मैले पाउँछु होली। यस प्रकारले रुक्मिणीजीले सन्देशमा लेख्नुभएको थियो। भगवान त्यही सन्देश श्रवण गरिसकेपछि ब्राह्मणलाई पनि साथमा लिएर, बलरामजीलाई साथमा लिएर, अरू पनि यदुवीरहरूलाई साथमा लिएर कुण्डिनपुरमा आउनुभएको छ। कथा उहाँ विस्तार छ। भगवान जब विदर्भ देशमा जानुभयो, राजधानी कुण्डिनपुर प्रवेश गर्नुभयो, त्यहाँका नरनारीहरूले भगवानको सौन्दर्यको दर्शन गर्दछन् र सबैले हृदयबाट प्रार्थना गर्दछन्, ओहो ओहो, कस्तो विपरीत हुन आँट्यो अघि, यति सुन्दर द्वारकाधीशलाई हाम्रा महाराजा अधिराजले यी राजकुमारीको कन्यादान गर्न लाग्नु भएको थियो, तर हाम्रा यी युवराज रुक्मी मानेनन्, दुष्टलाई दिन लागे, यो अन्याय भयो। हे भगवान, हाम्रो पूर्वजन्मको कुनै त्यस्तो सुकृत छ भने, के त्यस्तो पुण्य हामीले आर्जन गरेका छौँ भने, हामी सबै पुण्य खर्च गर्न चाहन्छौँ, हाम्री राजकुमारीले द्वारकाधीशलाई नै पति पाउन्। यस प्रकारले कामना गरे सबैले। भक्तले हृदयबाट यसरी कामना गरिदिने भने प्रारब्ध पनि बदलिन्छ। रुक्मिणीको विवाह त शिशुपालका साथ हुने निश्चित थियो, विवाह त चल्न थालिसकेको थियो।
तर भक्तको प्रार्थना, त्यसले गर्दा उहाँको प्रारब्धै बदलिएको छ। यतातिर जानुभएको हुन्छ उहाँ गिरिजा सतीदेवीको पूजनका लागि सहेलीहरूका साथमा। भगवान उहाँले दिएको सङ्केत अनुसार पुग्नुहुन्छ। त्यस समयमा रुक्मिणीजी बाटो हेरिरहनु भएको छ। रथ बढाउनु भयो, घर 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 घर। भगवानको सौन्दर्यमा धेरै लट्ठ परिरहेका छन्। कतिपय दुष्ट ती सेनाहरू रुक्मिणीजीको शोभामा लट्ठ परिरहेका छन्। ओहो कति सुन्दरी भन्दैछन्, कोही कति सुन्दर भन्दैछन्, कहाँ के भइरहेको छ केही थाहा छैन। भगवान पुग्नुभयो, रुक्मिणीजीको हात समाउनुभयो, रथमा राख्नुभयो, त्यहाँबाट लिएर जानुहुन्छ। भगवान जाँदै हुनुहुन्छ। अब त यता शिशुपाल अति दुखी भयो, क्रुद्ध पनि भयो। रुक्मीको त मान मर्दन नै भयो। त्यस्तो जातको ठेगाना नभएको, जन्मको ठेगाना नभएको कृष्णलाई मैले बहिनी दिने होइन भनेको थियो, आज भगवानले हरण गरेर लिएर जानुभएको छ। उसले त शिशुपालसँग जरासन्ध अरू पनि दुष्टहरूका साथमा एउटा प्रतिज्ञा गर्यो, कुण्डिनम न प्रवेक्ष्यामि ह्यहत्वा युधि केशवम। यदि मैले कृष्णलाई मार्न सकिनँ अनि मेरी बहिनीलाई फर्काएर ल्याउन सकिनँ भने यो कुण्डिनपुरमा प्रवेश गर्ने छैन। यस्तो प्रतिज्ञा गर्यो अनि गयो युद्ध गर्नका निमित्त। हात्ती, घोडा, रथ अरू अरू सेनाहरू साथमा लिएर खुब युद्ध गर्दछ। त्यस समयमा भगवानले खेल खेलमै सबैलाई संहार गर्दै जानुभयो। कति हुन् कति ती दुष्टहरू मर्दै गएका छन्। उनीहरूका किरीट कुण्डल सब भैँमा झरेका छन्। घोडा मरे, हात्ती मरेका छन्। तितर बितर भयो। हुँदा हुँदै भगवानले रुक्मीलाई युद्धमा परास्त गर्नुभयो। श्रीमद् भागवतका अनुसार त चार पाटा मुण्डन गरेर रुक्मीलाई दुपट्टाद्वारा रथका पहियामा बाँध्नुहुन्छ भगवानले। रथ दौडाउनुहुन्छ, त्यो पाङ्ग्रो जसरी घुम्छ उसै गरी त्यो पाङ्ग्रामा फन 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 घुमिरहन्छ। त्यसबेला रुक्मिणीजीले क्षमा याचना गर्नुभयो, प्रभु आज विवाहको दिन अनि मेरो दाजुको यस्तो दशा, यसरी दण्ड नदिनुहोस्, म क्षमा माग्दछु, छोडिदिनुहोस्। बलरामजीले पनि भगवानलाई फड्काउनु भएको छ त्यस समयमा र रुक्मीलाई छोडिदिनुहुन्छ भगवानले। उता जति पनि थिए पौण्ड्रक, दन्तवक्त्र, विदुरथ, शिशुपाल, जरासन्ध, साल्व आदि गरेका जति थिए ती सबै भगवानलाई मार्न भनेर जान्छन्। बलराम अनि अरू यदुवीरहरूका साथमा युद्ध हुँदाहुँदै ती सब परास्त भएर त्यहाँबाट भागेका छन्। कसैको केही लागेन। लज्जित भयो रुक्मी, अत्यन्तै दुखी र लज्जित भएर शिशुपाल त्यहाँबाट फर्केर जान्छ। रुक्मीले भनेको थियो, मैले यसरी कृष्णलाई मार्न सकिनँ भने कुण्डिनपुरमा प्रवेश गर्ने छैन, राजधानीमा आउने छैन। अब वचन त सत्य गर्न पर्यो। उसले एउटा खाली जमिनमा भोजकट नाम गरेको नगर बसाउँछ, त्यहाँकै राजा भएर बस्यो, त्यहीँ नै रहन्छ त्यो रुक्मी। समय बित्दै गयो। भगवानले लिएर आउनुहुन्छ द्वारकामा रुक्मिणीजीलाई। भव्य स्वागत भयो। अत्यन्तै सुन्दर जोडी देखेर द्वारकावासीहरू गदगद भएका छन्। देवकी महारानी, वसुदेवजी, अरू अरू पनि यदुवंशीहरू, महाराज उग्रसेन यति प्रसन्न हुनुभएको छ। उहाँ गइसकेपछि विधिसँग भगवानले रुक्मिणीजीका साथमा विवाह सम्पन्न गर्नुभयो। निर्जित्य रुक्मिणं सम्यक उपयेमे च रुक्मिणीं राक्षसेन विवाहेन सम्प्राप्तां मधुसूदनः। हरण गर्दा मात्रै राक्षस विधि अपनाउनु भएको भगवानले, तर गएर विवाह गर्दा भने ब्राह्म विधिद्वारा नै विवाह गर्नुभयो। सम्यक उपयेमे, पराशर महर्षि बताउनुहुन्छ, विधिसँग विवाह गर्नुभयो। यसरी कोही मन परेकी कन्यालाई लिएर गएर पनि विधिसँग विवाह गर्न सकिँदो रहेछ भनेर यहाँनिर पराशर महर्षि सम्झाइरहनु भएको छ। विवाह चाहिँ अनिवार्य छ। अब यता जन्ती पनि लोकन्ती पनि सबै द्वारकावासी बनेका छन्। सुन्दर श्रृङ्गार गराएका छन् रुक्मिणीजीलाई। भगवानको पनि श्रृङ्गार भएको छ। धुमधामसँग विवाह सम्पन्न भयो, जय जयकार भयो। भगवान रुक्मिणी वल्लभ बन्नुभएको छ बडा आनन्दका साथ।
ब्रजमा रहन्जेलसम्म भगवान गोपिनीहरूका साथमा विहार गर्नुभयो। गोपी जनवल्लभ भनेर भगवानको नाम छ। राधारमण भगवानको नाम ब्रजमा रहन्जेलसम्म, किनभने अत्यन्तै प्यारी एक गोपिनीलाई लिएर भगवान रासका बीचबाट दौडिनु भएको थियो। श्री राधिकाजी हुनुहुन्थ्यो भनेर हामीले पहिले नै सुनिसकेका थियौँ। भगवान ब्रजमा रहन्जेलसम्म राधारमण भएर रहनुभयो। राधिकाजीका साथमा विवाह होइन भगवानको, तर रुक्मिणीजीका साथमा भने प्रथम विवाह आज भगवानको भएको छ। अत्यधिक आनन्द भएको छ, सर्वत्र मङ्गलै मङ्गल भएको छ। भगवान गृहस्थी बन्नुभएको छ। समय बित्दै गयो। रुक्मिणीजीका साथमा रहँदै जाँदा कामदेवका अंशबाट भगवानका पुत्रका रूपले प्रद्युम्नजीको जन्म हुन्छ। जन्म भयो, केही दिनमै सम्बरासुर नामका असुरले सुतिका गृहबाटै बालकलाई हरण गरेर लिएर समुद्रमा फ्याँकिदिन्छ। पछि गएर प्रद्युम्नजीले थाहा पाउनुभयो, आफूलाई मार्न प्रयास गर्ने यो सम्बरासुरलाई आफै मारिदिनुहुन्छ। यो सुन्ने बित्तिकै मैत्रेयजीले जिज्ञासा गर्नुभयो, प्रभो सम्बरेण हृतो वीर प्रद्युम्नस्य कथम मुने सम्बरस्य महावीर्य प्रद्युम्नेन कथम हतः। सम्बरासुरले किन हरण गर्नु परेको थियो प्रद्युम्नलाई, कसरी हरण गर्यो अनि त्यस्तो महाबलशाली सम्बरासुरलाई कसरी मार्नुभयो प्रद्युम्नजीले, त्यो पनि मलाई सुनाइदिनुहोस्। बडा विचित्र कथा सुनाउनुभयो हजुरले, मलाई विस्तारसँग सुन्ने इच्छा छ। भगवानका सन्तति पहिला पुत्र प्रद्युम्नजीको चरित्र समग्रतया सुनाइदिनुहोस्। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्। रुक्मिणीजीबाट पैदा भएका यी प्रद्युम्न बालक 6 दिनको भएका समयमा आएर सम्बरासुरले जबरजस्ती सुतिका गृहबाट हरण गरेर लिएर जान्छ। लिएर गयो, उसलाई थाहा छ कि भविष्यमा यसले मलाई मार्छ, यसलाई लगेर फ्याँकिदिन पर्यो भनेर समुद्रमा फ्याँक्दछ। पूर्वजन्मको वृत्तान्त पनि त्यस्तै नै छ। प्रद्युम्न कामदेव हुनुहुन्छ। भगवान शङ्करका क्रोधद्वारा जलेर खरानी भएर अर्को जन्म प्राप्त गर्दै हुनुहुन्छ। उस समयबाट यो दुश्मनी छ। उसलाई थाहा छ कि प्रद्युम्न मेरो काल हो भन्ने। अर्को कारण यो पनि छ कि जति पनि आसुरी वृत्तिका थिए यिनीहरू सबै शिशुपाल, जरासन्ध, दन्तवक्त्र, रुक्मी, यी सबै एक समूहमा थिए। त्यसबेला विश्वमा भगवानका पक्षमा सज्जनहरू थिए। मानौ एक प्रकारको विश्वयुद्ध नै चलिरहेको थियो पृथ्वीको भारलाई उतार्नका निमित्त। अब कृष्णको पुत्र अवश्य पनि मेरा लागि घातक हुन्छ भन्ने उसले विचार गरेर लगेर फ्याँकिदिन्छ। रुक्मिणीजी रोएर बिताइरहनु भएको छ दिन। त्यो क्षार सागरमा लगेर जो नुनिलो समुद्र हुन्छ त्यहाँ फ्याँकिदिन्छ। भगवानका पुत्र भएका कारणले गर्दा उनको मृत्यु हुँदैन। त्यो बालकलाई एक विशाल माछाले खान्छ। माछाले निल्यो पेटभित्र राखेको छ। एक दिन त्यो माछा जालमा थाप्ने त्यस्ता माझीहरू उनीहरूले त्यो माछालाई अरू माछाका साथ जालमा फसाउँछन्। लिएर आएर सम्बरासुरका रसोईमा दिन्छन्। संयोग पनि त्यस्तै, भगवानको इच्छा पनि त्यस्तै। यी माझीहरू पनि अरू कोही हुन्थे भने काहीँ लिएर जान्थे होला, तर यिनीहरू पनि सेवक नै थिए सम्बरासुरका। लिएर गएर भान्सामा दिए। त्यहाँ कामदेवकी पत्नी जो मायावती, जसको नाम रति पनि हो, उनी सेविका बनेर बसेकी छन्। उनले सुनेकी छन् कि भविष्यमा पुनः भगवानको पुत्र बनेर यसरी आफ्ना पति आउनेछन्, उनको प्रतीक्षा मैले गर्नुपर्छ भनेर सम्बरासुरकी दासी जस्तो भएर सेवा गरिरहेकी छन्। समय बित्दै गयो। अब त्यो माछालाई चिरेर पकाउने समय हुँदाखेरि रसोईहरूले यसो चिर्छन्, त्यहाँभित्र यति सुन्दर बालक। अब तिनै मायावतीलाई दिइदिन्छन्। उनले एकान्तमा लगेर आफ्ना कक्षमा लगेर उसको हेरचाह गर्दै गर्दै बढाउँदै जान्छन्। समय बित्दै बित्दै गएको छ। अब जब बाल्य अवस्था थियो त्यस समयसम्म त आफू आमा जस्तो बनेर त्यो बालकलाई छोरो जस्तो मानेर सेवा गरिरहेकी छिन् रतिले। एक दिन नारदजी आएर सम्झाउनु भयो, देवी तिमीले यो बालकलाई चिनेकी छौ, यसको रहस्य त मैले पछि बताउने छु, तर यिनी हुन् भगवान विष्णु, अहिले कृष्ण बनेर आउनुभएको छ। उहाँकी पत्नी रुक्मिणी, रुक्मिणीका गर्भबाट जन्मिएका भगवानका पुत्र हुन् है यिनी। अयं समस्त जगत स्थिति संहारकारिणः सम्बरेण हृतो विष्णोस्तनय सूतिका गृहात्। भगवानको पुत्र 6 दिनका दिन नै यो सम्बरासुरले हरण गरेर लिएर गएर सुतिका गृहबाट समुद्रमा फ्याँकिदिएको हो नि। यो सुन्ने बित्तिकै रतिलाई भयो, ओहो हुन सक्छ यो प्रसङ्ग मिल्दै आएको छ, मेरा पतिदेव नै आज यी बालकका रूपले आएका हुन सक्छन्, मैले सेवा गर्नुपर्छ भनेर एकदमै कुनै स्वार्थ नराखिकन सेवा गरिरहेकी छन्। दरबारमा प्रद्युम्न बढ्दै बढ्दै जानुभएको छ। हुँदै गयो। नारदजीले भन्नुभएको थियो, यी नररत्न हुन्, मनुष्यमा रत्न समान हुन् है, भविष्यमा यिनी महान बलशाली हुनेछन्, भगवानको वंशलाई विस्तार गर्नेवाला हुनेछन्। उस्तै निष्ठाका साथ रतिले सेवा गरिरहेकी छन्। रतिलाई मायावती भनिन्थ्यो। धेरै मायाको ज्ञान थियो उनलाई, धेरै धेरै शस्त्रविद्या अस्त्रविद्या मायाद्वारा निर्माण गर्न सक्ने त्यस्ती थिइन् नि। एक दिन प्रद्युम्न बढ्दै बढ्दै जाँदा थाहा भयो कि सम्बरासुरले 6 दिनका दिन नै आफूलाई लगेर समुद्रमा फ्याँकिदिएको। अत्यन्तै क्रोध त बढिराखेकै छ, यो दुष्टले मलाई मार्न प्रयास गरेको रहेछ भनेर। जब युवा अवस्थामा पुग्नुहुन्छ प्रद्युम्न, ती मायावती पहिले आमा जस्तो बनेर सेवा गर्दै थिइन्, अब भने एउटी कामिनी पत्नी जस्तो भएर सेवा गर्न सुरु गर्छिन्। हाव भाव चेष्टा सबै त्यस्तै। आफ्नो हृदय पनि प्रद्युम्नमै समर्पण गरेकी छन्। आफ्ना नेत्रहरू सेवा सबै प्रेममा यति मग्न भएकी छन् यिनी। ओहो, बडा आश्चर्य लाग्यो प्रद्युम्नलाई। यो एउटी नारी पहिले आमा जस्तो भएर सेवा गर्दै गर्दै रही, अहिले भने एउटी पत्नी जस्ती, वेश्या जस्ती भएर, कामिनी जस्ती भएर यसो गरिरहेकी छे। सोध्नुभयो, मातृत्वम अपहायाद्य किमेवं वर्तसेन्यथा। पहिले त आमा जस्तो भएर सेवा गर्यो तिमीले, अहिले भने एउटी कामिनी जस्तो भएर के हो यो, को हौ तिमी, किन यस्तो विपरीत बुद्धि अहिले? पहिले पुत्र जस्तो गर्ने, अहिले पति जस्तो गर्ने। यो सुनिसकेपछि रतिले भनिदिन्छन्, प्रभु यसमा एउटा रहस्य छ, हजुर नरिसाउनुहोस्। हजुर जब जन्मनुभयो भगवानका पुत्र बनेर 6 दिनका दिन सम्बरासुरले लगेर फ्याँकिदिएको थियो। अनि यसरी यसरी माछा पक्रेर लिएर आए माझीहरूले, संयोगले मैले नै हजुरलाई प्राप्त गर्न सकेँ अनि म सेवा गरिरहेकी छु। मार्नका लागि प्रयास गरेको थियो, म उस समयबाट हजुरको प्रतीक्षा गरेर बसेकी हुँ। यो सुन्ने बित्तिकै त अब युवा अवस्था बल पनि बढेको छ। प्रद्युम्न सम्बरासुरसँग युद्ध गर्नका लागि तयार हुनुभयो। मायावतीले भनिन्, हजुरले मायाको शिक्षा लिनुपर्छ है, यो धेरै मायावी छन् यो दानव, योसँग युद्ध गर्दाखेरि हजुरले यो माया विद्यालाई पनि जान्नुपर्छ। सबै शिक्षा दिइदिन्छन्। अब प्रद्युम्नजी जानुभयो, ललकार्नुभयो, आयो युद्ध गर्नका लागि शस्त्रास्त्र वर्षा गर्दछ, अनेक मायाको सृष्टि गर्दछ। एक्लै प्रद्युम्नले सबै उसका मायालाई नाश गर्दै गर्दै सम्बरासुरलाई पनि समाप्त पारेर ती रतिलाई साथमा लिएर विमानद्वारा आकाश मार्ग गर्दै उड्दै उड्दै द्वारकामा आउनुभयो। सम्पूर्ण ती द्वारकावासीहरूले देखे, हो कति सुन्दर जोडी। यता रुक्मिणी आदि गरेका अरू अरू पनि माताजीहरू सबैले देख्दा देख्दै सबैका हृदयमा एक प्रकारको आनन्द भयो। रुक्मिणीजीका आँखामा त प्रेमका आँसुहरू भरिन लागे। चिन्नु त भएको छैन, मनमा नै सम्झिनुहुन्छ, हो कति सुन्दर यी युवा रहेछन्, कोही भाग्यमानी नारीका पुत्र होलान् अघि, म त कति अभागिनी।
मेरो बालक त जन्मियो, दुष्टले हरण गरेर लिएर गयो। यदि मेरा बालक बाँचिरहेका हुन्थे भने पक्कै पनि यस्तै हुन्थ्यो होला। यसो हेर्दै जानुभयो, भगवान श्रीकृष्णकै जस्तै स्वरूप छ। अरूहरूले त भनिदिए, हुन सक्छ देवी, तपाईँकै पुत्र यिनी हुन्। रुक्मिणीजी पनि यसो विचार गर्दै हुनुहुन्छ, तलबाट माथिसम्म हेर्नुहुन्छ। आमाहरूले आफ्ना पुत्रलाई, आफ्ना सन्तानलाई सहजै चिन्नुहुन्छ। यो उहाँहरूमा भएको यो मातृशक्ति हो। हेर्दै हुनुहुन्छ, बोल्न सक्नुभएको छैन, मनमा नै निर्णय गर्नुभयो, पक्कै पनि मेरा कोखबाट जन्मिएको भगवानको पुत्र कोही बालक हुनुपर्छ, किनभने यति धेरै प्रेम मेरा हृदयमा आइरहेको छ नि। यसो चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा नारदजी आइपुग्नुभयो, भगवान श्रीकृष्ण पनि आउनुभयो। आएर नारदजीले भन्नुभयो, हे रुक्मिणीजी, तपाईँ किन सन्देहग्रस्त हुनुहुन्छ, को हुन् के हुन् भनेर? यहाँ त तपाईँकै पुत्र हुनुहुन्छ प्रद्युम्न, जसलाई हरण गरेर लगेको थियो सम्बरासुरले। सम्बरासुरलाई मारेर पूर्वजन्मकी पत्नी यी रति, यिनलाई साथमा लिएर आउनुभएको छ। तपाईँ पुत्रलाई र पुत्रवधूलाई अब स्वागत गर्नुहोस्। यिनी सम्बरासुरकी पत्नी होइनन्, यिनी दासी भएर बसेकी मात्रै हुन्, प्रतीक्षा प्रद्युम्नकै गरिरहेकी थिइन्। यो सुन्ने बित्तिकै हर्षविभोर हुनुभयो। अर्को पनि बताइदिनु भयो, कामदेव भस्म भएर अर्को जन्म हुन्छ भन्ने थाहा पाएपछि पुनर्जन्मको प्रतीक्षा गरेर बसेकी हुन् नि यिनी, यिनमा सतीत्व पनि भङ्ग भएको छैन, यसोसले यिनलाई स्वीकार्नुहोस्। यसो भन्ने बित्तिकै रतिलाई अब स्पष्ट भयो, आफ्नै पति नै हुनुहुँदो रहेछ। सङ्केत थियो पहिले, अहिले पूर्णता मिलेको छ। नारदजीले भनिसकेपछि भगवान श्रीकृष्ण पनि मुस्कुराइरहनु भएको छ। भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो प्रद्युम्नजीले, रतिले पनि। अब त अति सुन्दर विवाह सम्पन्न हुन लागेको छ। धुमधामसँग प्रद्युम्न र रतिको विवाह भयो द्वारकामा। द्वारकावासीहरू अति प्रसन्न भएर साधु साधु, ओहो कस्तो राम्रो भयो, कस्तो राम्रो जोडा भनेर सबैले प्रशंसा गरे। उहाँका सबै नरनारीहरू प्रसन्न छन्। यसरी प्रद्युम्नजीको जन्म अनि उहाँको विवाहको प्रसङ्ग श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई आज बताउनुभयो। अब अगाडि भगवानका चरित्रहरू, भगवानका सन्ततिहरूको वर्णन आदि श्रवण गर्नुपर्नेछ, परन्तु समयले साथ दिएन। आज निर्धारित समय पुरा भइसकेको हुनाले कथालाई र वाणीलाई भगवानका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन